सबैजनालाई गुड मर्निङ, खोटाङबाट स्वागत गर्छु तपाईहरुलाई है। म अहिले गाउँमा छु र आज चाहिँ हामी बिहान किन उठ्यौँ भने सबैजना भेला भइराख्नु भएको छ, हेर्नुहोस् त हो। भने आज बिहान चाहिँ अब मेरो दाजै, नाना अनि भान्जा, श्रीमती, छोरीहरू सबै काठमाडौँतिर लाग्नु हुँदैछ भने म चाहिँ लगभग एक महिना जति गाउँमा बस्नेछु। तपाईहरुलाई गाउँमा बसेर अझै अर्ग्यानिक भिडियोहरू म तपाईहरुलाई सम्प्रेषण गर्नेछु भने अबको यात्रा चाहिँ हाम्रो खोटाङ टु काठमाडौँको हुनेछ है त, हाम्रो नानाहरूको दाजुहरूको है त। ल शुभ यात्रा, राम्रो जानु है, बमिट नगर्नु। दबाई खायो? ल ठिक छ, केही हुँदैन दबाई खाएपछि है। ओ के अरे माम कान्छी र फेरि दुईजना कम्पिटिसन गर्ला फेरि बमिटको लागि। अस्ति गरेको साँच्ची आउँदा?
आँखा चिम्लो गरेर जान्छ, आँखा खोल्ने बित्तिकै रिङ्गटा लाग्छ भन्छ।
गरेको? ल सबैजना भेला भएर छन् हाम्रो नानाहरू पनि। पोकोपट्टिहरू पनि सबै तयार पारिसक्नुभयो। वापा वामा पनि गइसक्यो। अब काठमाडौँ गाडीमा सारा यात्रा गर्ने भयो दुईजनाले।
टाउकोमा लगायो।
यता पनि रहेछ कुखुरा तामा।
कतिवटा?
यता यता यो चाहिँ दाजुहरूको होला हो।
त्यो चाहिँ ल आउनु पठाउनेलाई यसो दाइ अब बहिनीहरूलाई यति सहयोग यसो गर्नु।
हजुर।
ए दाजु ल धन्यवाद धेरै धेरै।
झोल पानी खाने फेरि उता उहाँ ए मूल घर उहाँ काठमाडौँमा।
हजुर मूल घर।
हजुर के गर्नु?
मेरो चाहिँ नगर्नु। थुक्पा पनि झर्नुपर्छ बिहानै, भाइ भतिजाहरूलाई यसो बिदाइ गर्नु त होला।
अलिकति बिमार थियो र सलाइन पानी चढाउनु झरेको कान्छा।
ए हस्, जे हो भने हाम्रो आमा त अब पहिलेको स्वास्थ्य चौकीको हुने हो नि त, होइन?
राम्रो कुरो गर्नुभयो।
स्वास्थ्य कर्मी थियो, सेलन पानी दिनुहुन्छ नि त कहिलेकाहीँ।
ल ल ल ल ल कान्छा यस्तै हो।
ल हजुर हजुर।
माथि
गाडी आइपुग्नु लाग्यो अब दाजु, हिँड्दै गर्दा हुन्छ।
हो, धेरै जस्तो गरेपछि यो सोल्डर जान्छ तिम्रो।
ल अब डोकोमा सरसामान कसरी लाने हो, कुन चाहिँ मेन मेन चाहिँ बोक्दैन, त्यसपछि त हात हातमा बोकिहालिन्छ नि सबैजनाले।
होइन हलुङ म डोको लान्छु बोक्दा हुँदैन र।
चाइनिज मान्छे चाहिँ सबसे लास्टमा
अनि
ठिकै हो।
औषधिहरू कसले खायो, खानेहरूले खानु है। ल नाना शुभ यात्रा राम्रो जानु होला। ल खोटाङको लगभग 10-15 दिनको बसाइ समग्रमा कस्तो लाग्यो?
एकदम रमाइलो
रमाइलो भयो। दुख बिमारी केही भयो?
हजुर,
दुख बिमारी केही भयो? पानीले केही बिसायो? खानकीले केही बिसाएन होइन?
एकदम
आमामामा स्वस्थ भयो होइन?
सबैले सुट गर्यो।
भनेपछि फेरि फेरि आउनुको लागि चाहिँ तपाईँलाई ढुक्कै भयो, किनभने अब दोधारे हुनु परेन, बा बिरामी हुन्छु कि भन्नु परेन नि त। ल हस्, ल अब लाग्न आँट्नु, पुग्नु राम्रो जानु होला, भरे खबर पाऊँ अनि पुगेर।
अब हिँड्न लाग्यौँ है हामी।
हजुर हजुर हस्। ल है ल है ल है
बोक्नु पो नसक्ने होइन।
ल हिँड्यो है हिँड्यो है हिँड्यो है।
भएको मान्छे बिस्तारै हो।
ल म हल्कावाला चाहिँ हिँडेँ होइन, हल्का बोक्नेवाला हिँडेँ।
ल है त, ल है त बाबै, अब पुगेर आउनु पर्यो।
हजुर हस्। ए ल कहाँ हजुर चाहिँ म जसोमा जानुहुन्छ?
म चाहिँ हिँडेको दिना खस्नु भयो अरे, अब पुगेर आउनु पर्यो बाबै है।
दिना खस्नु भयो अरे। त्यही त बर्खाको चपेटामा के के आइलाग्छ लाग्छ छोरी, बिस्तारै बोकेर आउनु होला है।
त्यही त अनि अन्त बाबै त्यही हो। हस् हस्, ल सबैजना आउनुहोस् है, को को बसिराख्नुहोस् है।
हजुर
यो मान्छे त अघि हिँड्यो भए हुन्थ्यो, अहिले सबै यहीँ परेछ।
हिँडिसक्नुभयो।
हिँड्यो कुखुरा बोकेर पिकनिक खानु अब काठमाडौँ सहरमा।
काठमाडौँ सहरमा सरर होइन त,
सर
काठमाडौँ सहर हाम्रोमा लाग्छ र होइन।
गाउँमा कति खानु।
पिकनिक खानु हिँडेको है। खाने चाहिँ यस्तो छ।
सबैजना भेला हुनु। सबैजना मिलेर पिकनिक खानुपर्छ है काठमाडौँ सहरमा।
बिचमा बसेर।
महेन्द्रको घर मूल घर छँदैछ, त्यहाँ भेला भएर खाने।
कपी झन्डै भिजेछ। कहाँ? ए, अहिलेसम्म यहाँ बस्नुभयो? ए, हाम्रो कोही
दियो भने यस्तो भएर माथि राख्दैछ, पानी पऱ्यो।
माथि हो यहाँ, यहाँमा? ए, बर्बाद भयो नि।
त्यो मुख यो चाहिँ छोडिहाल्छु यता। यो त्यही बस्छ।
सामान धेरै भयो नि त, पोका पोका।
शङ्खुले कान्छा सेकुवा कर्नर। हस्, म आउँछु। म त्यहाँ परसम्म म आउँछु नि। गाडीसम्म त म आउनु पऱ्यो नि। ए, ल, ल, हस्, हस्, हुन्छ। गाडी समाएर चढाइ त पठाउनु पऱ्यो नि फेरि। दुःख मान्नु होला। दुःख मान्नु होला फेरि। दुःख मान्नु होला। नै ए।
खाने, हेल्दी भएर बस्ने।
म चाहिँ यहाँ दबाई खान्छु पहिला।
दबाई।
पानी खान्छु।
ल, ल, नानु, ल है। राम्रो तरिकाले जानु।
लास्टमा हाम्रो दाजै तयार हुनुहुँदैछ। दबाई खाएर हिँड्नु लाग्नुभयो।
पहिरो चाहिँ पानी परेर सडकभरि।
हजुर।
ल, आशीर्वाद दिनुहोस्। ल,
ल, म पनि पुऱ्याएर आउँछु। ल, दाजु, हामी हिँड्यो। अब त्यसमा पुऱ्याएर आउँछु। है। लागेको है, सानो लागेको।
सानो। लु बाबा है, पछि भेटौँला। हस् त।
ल, हजुर दाजु, अब दुःख पिर जति भए पनि अब खोटाङको बसाइ लगभग समग्रमा राम्रै भयो होला है। सबै कोही पनि अब दुखीहरू भइएन, त्यही ठुलो कुरा हो दाजु। आफ्नो ख्याल गर्नुहोस्, म यताको म्यानेजमेन्ट सब मिलाउँछु, यताको टेन्सन नलिनु होला, हामी छौँ। फोनमा कुरा गर्दै गर्नुपर्छ। टेन्सन नलिनु होला, तपाईँ हामी छौँ त, दाजु छौँ, हामी छौँ, दुईजना दाजुभाइ भएर अब केही गर्नुपर्छ। गाडी पनि आइसकेछ, हाम्रो जिप, सामानहरू राखिसकेछ। ल। सामान कस्दैछ है त अब जानुको लागि। यो त कस्नु पर्दैन होला नि, होइन? तपाईँको यो।
अगाडि बस्नु नि त तपाईँ, अनि भरे यो कान्छी बस्नु।
उहाँ फोन गर्नु। के गर्नु?
उहाँ पुगेपछि फोन गर्नु।
ल हेर्नुहोस् गाइस, यहाँ बमिट हुन्छ भनेर अघि यहाँ तितेपाती दुईपट्टि नै लगाएर, यो लगायो भने चाहिँ गाडी गनाउँदैन अरे कि। अचम्म अचम्म देखिन्छ।
के खालको हौ? अब यही हाल्छ कि उसले थम्बनेलमा।
ल।
पछाडि धेरै हलाउँछ भने अगाडि बोक्नु मिल्छ भने अगाडि।
ल अब सबैजना जान लाग्यो, के गर्नु सधैँभरि नमिल्ने।
म काठमाडौँ जाँदा त चार ए छ होइन, काठमाडौँ जाँदा पाँचजना मात्रै हो।
म चाहिँ दिक्तेलै झर्छु।
ल भाइ शुभ यात्रा, राम्ररी जानु होला है। अब हतार छैन, बिस्तारै होइन, चिप्लो बाटो छ। हामी तिमी हामी सबै सधैँ यहीँ नै हिँड्नुपर्ने होइन।
बिस्तारै।
दाजै ल बाबाई दाजै, ल है त बाबा।
हुन्छ हुन्छ, I'll see you guys in Kathmandu.
बाबा
हुन्छ, म 24 तारिक नाना।
हस्
हुन्छ हुन्छ, तपाईँ त सोकेसरमा हिँड्नुभएछ, उहाँको म
एकछिन ल ल बाबा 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 ए बाबा शुभयात्रा।
अब डोको बोक्छु, ए डोकोमा बोकेर धानलाई बोक्नु अन्त।
अब खालि त बोक्न सक्छ त्यो सिधामा पो यस्तो हल्लिने होला टाउको त।
ल जाउँ अब, चार पाङ्रे गइहाल्यो, हामी दुई खुट्टे हिँड्यो।
ल अब।
म चाहिँ उँभो है।
हजुर हस् ल थुप्पा, हस् हस् मेरो थुप्पा है, भरे म आउँछु।
ल ल भरेतिर आउनु है कान्छा है।
अब म यहाँ बस्छु दुई चार दिन, आउँछु नि है।
ल ल
हस् ल थुप्पा।
आज हामी फर्किने भयो धेरैजना।
नातिनी त नल्याएको पो।
हजुर उसको उहाँ परीक्षा चल्दैछ, त्यही भएर।
3जना, 4जना, 5जना, 6 7जना
हस् थुप्पा हस् ल। हामी चाहिँ घरतिर फर्क्यौँ है त, के गर्नु,
उता 5जना गयो होइन, हामी त 7जना छौँ, 2जना बढी।
सातजना हामीले जितिहाल्यो नि।
हामी जितियो छ। तिमीहरूको आफ्नो आफ्नो घर जान्छ है।
कसको यो पारीकोहरू हो कि?
पारीको होइन, ओमराजको घर त्यो टाटे पाङ्रे त
ओमराजको र पारीको होला कि? त्यही त।
बरन्डामा माथि बसिरहेको
कुन चाहिँ
अघि म आउँदा बरन्डामा मग्न सुतिरहेको थियो त्यो अर्को त्यो कालो चाहिँ
त्यो सेतो कि अर्को कालो? त्यो खालि बनाउन बस्ने बानी पऱ्यो।
त्यो घोप्टे लाउनु पर्छ माथि मजाले ढोकामा सुतिरहेको भुत्ला खसाङ्दै
अब घोप्टे लाउनु सुरु गर्नुपर्छ। हो त,
हो। यो ओमराजाको कुकुर त के हत्याला, ओमराजा दिक्तेल जान्छ बाइकमा, त्यो मरिन्जेल कुदेर पछि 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 पछ्याएको हुन्छ। आउँदा पनि ओमराजा बाइकमा कुद्छ, त्यो चाहिँ च्याक्का राखेको हुँदै
चार खुट्टा, चार खुट्टामा कुदे कुदे होइन।
कुदे कुदे सँगसँगै पो आउँछ त। जन्तरे बाइकमा हिँड्छ, उसको कुकुरले मरिन्जेल पछ्याउँछ अनि सक्दैन, त्यहाँदेखि फर्किन्छ, यहाँदेखिको फर्किन्छ।
स्कुटरमा के पस्याउन सक्नु होइन,
ओमराजाको त सक्दो रहेछ,
सक्छ होला त्यो त।
साथ साथै हुन्छ।
होइन भान्जा पनि दुई दिन तिन दिन मात्रै हो, त्यसपछि म चाहिँ पछि अलिक पछि।
कोदो रोप्ने बस्ने
नस्पति पाक्नु लागेको छ है नाना, अब दाँत दुख्ने गरी तार्ने हो, गिजा पाच्ने गरी।
तर अहिले खाने बेला भएको छैन।
छैन अहिले त के हो भने यता भदौतिर, भदौ
दुर्गाले सोध्दै थियो नस्पाती खाने बेला भयो कि मम्मी भन्दै थियो। छैन है, पर्दैछ होला नि।
कामको
अहिले रसै पसेको हुन्छ नि।
चिउरी